नमस्कार, म जेबिल राई र आज हामी इलामको चुलाचुली गाउँपालिका वडा नम्बर 5 स्थित श्री बाँझोगाउँ माध्यमिक विद्यालयमा उपस्थित भएका छौँ र आज हामी यस विद्यालयमा के कस्ता शैक्षिक गतिविधिहरू भइरहेका छन् र व्यवस्थापन समितिले के कस्ता कार्यहरू गरिरहेका छन् भन्ने जिज्ञासाका साथ यहाँ उपस्थित भएका छौँ। र हामी यस विद्यालयका प्रधानाध्यापक गणेश अधिकारीज्यूसँग र यस विद्यालयका विद्यार्थीहरूसँग पनि केही कुराहरू गर्ने कोसिस गर्नेछौँ। अहिले हामीसँग यस विद्यालयका प्रधानाध्यापक गणेश कुमार अधिकारी सर यहाँ जोडिसक्नु भएको छ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
सर, हाम्रो यस बाँझोगाउँ माविको पछिल्लो शैक्षिक गतिविधिको बारेमा थोरै जानकारी गराइदिनुहोस् न।
हस्, धन्यवाद। यो चुलाचुली गाउँपालिकाको वडा नम्बर 5 को शिखर कटहरीमा रहेको यो बाँझोगाउँ माध्यमिक विद्यालय 2036 सालमा स्थापना भएर अहिले नर्सरीदेखि कक्षा 10 सम्म सञ्चालन भइरहेको। पछिल्लो समय अब अहिलेको प्रविधिको विकास सँगसँगै हामीले शिक्षालाई पनि अलिकति प्रविधियुक्त बनाउनुपर्छ भन्ने उद्देश्यले प्रविधिसँग सम्बन्धित विभिन्न विषयहरू, कक्षाहरू चाहिँ हामीले चाहिँ प्रविधिको माध्यमबाट सञ्चालन गर्दै गरेका छौँ। सँगसँगै हामीले अहिले कक्षा 1 देखि कक्षा 5 सम्म पूर्ण रूपमा अङ्ग्रेजी माध्यमबाट कक्षा सञ्चालन गरेका छौँ भने अहिले अभिभावकहरूको मागलाई समेत सम्बोधन गर्नका लागि विद्यालयले एउटा अटो सेवाको रूपमा अटो सञ्चालन गरेर विद्यार्थीहरूलाई विद्यालयसम्म ल्याउने व्यवस्था गरेका छौँ। त्यसको अर्थ के भने गत वर्षभन्दा हाम्रो विद्यालयले शैक्षिक क्षेत्रमा केही नयाँ फड्कोहरू मार्दै गरेको अवस्था छ। यसैको फलस्वरूप अभिभावकहरूको पनि हाम्रो विद्यालयप्रति अलिक बढी आकर्षण बढ्दै गएको हामीले महसुस गरेका छौँ।
सर, यो जुन गाडी अटो भन्नुभयो, यो चाहिँ वाडाबाट पालिकाबाट अनुदान स्वरूप आएको हो कि विद्यार्थीहरूबाटै रकम उठाएर सञ्चालन गर्नुभएको?
अहिले चाहिँ हामीले के गर्यौँ भने गत वर्षको यो शैक्षिक सत्र 2083 सुरु हुनुभन्दा अगाडि हामीले अभिभावकको भेला बोलाएर विद्यालयलाई हामीले क्रमशः चाहिँ अङ्ग्रेजी माध्यममा अपग्रेड गर्दै लाँदाखेरि हाम्रो विद्यालयको चाहिँ यो जुन क्याचमेन्ट एरिया छ त्यो चाहिँ अलिकति भौगोलिक रूपमा अलिक विकट भएको, अलिक टाढाबाट पनि विद्यार्थी आउनु परेको कारणले टाढाबाट आउने विद्यार्थीहरूलाई सजिलोको लागि विद्यालयले गाडी सञ्चालन गर्छौँ, तपाईँहरूको अवस्था कस्तो छ, तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ भनेर हामीले अभिभावकलाई सोधेका थियौँ। र अहिले चाहिँ हामीले विद्यार्थी सङ्ख्यालाई हेरेर विद्यालयले अभिभावकले नै सहयोग, त्यो जुन अटोलाई चाहिँ हामीले मासिक रूपमा जुन तिर्ने गर्छौँ भाडा स्वरूप, त्यो चाहिँ अभिभावकले सहयोग गर्नुभएको छ, उहाँहरूकै सहयोगमा हामीले सञ्चालन गरेका छौँ। र विद्यार्थी सङ्ख्या बढ्दै गएको चाहिँ खण्डमा आउने शैक्षिक सत्रबाट यसलाई हामीले बढोत्तरी गर्दै लाने पनि सोचाइ हाम्रो रहेको छ।
अनि जुन यो विद्यालयमा भौतिक पूर्वाधारहरूको व्यवस्थापन के कस्तो छ र कतिको सहज भइरहेको छ विद्यार्थीहरूलाई पठन पाठन गराउनको लागि?
यो विद्यालयको इतिहास धेरै लामो इतिहास र यो चाहिँ यहाँका तमाम अभिभावकहरूको अत्यन्तै ठुलो मेहनत, अत्यन्तै ठुलो लगन, अत्यन्तै ठुलो परिश्रम र एउटा ठुलो सपनाको स्वरूपको रूपमा यो विद्यालय रहेको छ। यो एउटा सानो चुवाको बोटबाट सुरु हुँदै गरेको विद्यालय क्रमशः यहाँका अभिभावकहरूको चाहिँ चासो, जिम्मेवारी, उहाँहरूको चाहिँ खटाइको कारणले र विशेष गरी के भने स्थानीय सरकारहरू, अघिल्लो सरकार, यो सरकार, वडा सरकारले चाहिँ हामीलाई आवश्यकताका आधारमा भौतिक पूर्वाधारहरूलाई चाहिँ हामीलाई दिने काम, भौतिक पूर्वाधार उपलब्ध गराउने काम गर्नुभएको छ। अहिले अब विद्यार्थी सङ्ख्याको आधारमा हामीलाई भौतिक पूर्वाधारहरू हामीलाई पुग्दो अवस्थामा छ। भएका भौतिक पूर्वाधारलाई, केही पूर्वाधारहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ रिपेयरिङ गर्नुपर्ने, मर्मत गर्नुपर्ने, त्यसलाई संरक्षण गर्नुपर्ने र उचित तरिकाले व्यवस्थापन गर्नुपर्ने यी कामहरू छ। र अहिलेलाई भौतिक पूर्वाधारको अवस्था राम्रो छ। यसमा चाहिँ अब स्थानीय सरकारको पनि राम्रै सहयोग छ, वडा सरकारको पनि राम्रै सहयोग छ। अब स्थानीय सरकारबाट प्राथमिक तहमा र निम्न माध्यमिक तहमा, जसलाई अहिले आधारभूत तह भनिन्छ, आधारभूत तहमा दुईवटा दरबन्दी चाहिँ स्थानीय सरकारले दिएको छ भने वडामा पनि एउटा दरबन्दी दिएको छ। र समय समयमा जस्तो वडा नम्बर 5 को चाहिँ एउटा विद्यार्थी प्रोत्साहन पुरस्कार भन्ने एउटा राम्रो कार्यक्रम छ, जसले चाहिँ त्यहाँ 2-2 3-3 महिनामा उत्कृष्ट विधाका विद्यार्थीहरूलाई चाहिँ पुरस्कृत गर्ने गरेको छ। यी सबै कुराहरूले र अभिभावकको अत्यन्तै ठुलो माया छ, चासो छ। भर्खर पनि हामीले यो विद्यालय लाग्नुभन्दा अगाडि विद्यालय सरसफाइ गर्ने अभियानमा चाहिँ अभिभावकहरूलाई आउनुहोस् भनेर बोलाएका थियौँ। सबै अभिभावकहरू उपस्थित भएर विद्यालयप्रति माया देखाइदिनु भएको छ।
हजुर
अब शिक्षकहरू पनि अत्यन्तै कर्तव्य परायण हुनुहुन्छ। उहाँहरूले आफ्नो जिम्मेवारी बोध गर्नुभएको छ र त्यही अनुसार शिक्षण गर्नुभएको छ।
हजुर
सबै तालिम प्राप्त पनि हुनुहुन्छ, विद्यार्थीहरू पनि अनुशासित छन्। जे होस् अहिलेसम्मको अवस्थामा, भोलिको अवस्थामा के हुन्छ त्यो भन्न सकिँदैन।
हजुर।
अहिलेको सम्मको अवस्थामा विद्यालयको प्रगति दिनानुदिन भइरहेको अवस्था छ र यो चाहिँ हामी सबै यहाँका स्थानीयवासी, विद्यालय व्यवस्थापन समिति, शिक्षा अभिभावक सङ्घ, अभिभावक, शिक्षक, विद्यार्थी सबैजनाको एउटा संयुक्त प्रयासबाट, संयुक्त प्रयत्नबाट यहाँसम्म आइपुगेको छ र अपेक्षा गरौँ भविष्यमा पनि यो राम्रो भएर जानेछ।
सर, यो चुलाचुलीको अन्य विद्यालयहरूभन्दा तुलनात्मक रूपमा हाम्रो यस बाँझोगाउँ मावि शैक्षिक गुणस्तरमा अलिक कमजोर भनिन्छ। खासमा यो कुरा चाहिँ के हो, थोरै प्रश्नाउनुहोस् न।
अब गुणस्तरलाई कसरी नाप्ने भन्ने एउटा विषय हो। हामी 2080 सालको एसईमा चुलाचुलीको दोस्रो स्थान प्राप्त गरेको विद्यालय एसईमा, त्यसभन्दा 2079 सालमा यो राष्ट्रिय गुणस्तर मापन केन्द्रमा चुलाचुली गाउँपालिकामा तेस्रो भएको विद्यालय र यही वर्षको गत वर्षकै नतिजा हेर्ने भने पनि कक्षा 8 र कक्षा 5 मा हाम्रो 100% विद्यार्थी उत्तीर्ण भएको विद्यालय हो र यसपालि पनि 22 जना विद्यार्थीहरूले एसएलसी दिएकोमा 21 जना विद्यार्थीहरू पास भएको छ।
हजुर
त्यसमा यसलाई चाहिँ गुणस्तरलाई कसरी हेर्ने हो? गुणस्तर भनेको एउटा व्यवहारिक परिवर्तन हो, होइन? गुणस्तरलाई नाप्ने कुरा भनेको चाहिँ व्यवहार, विद्यार्थीको व्यवहार परिवर्तन कति भएको छ कि छैन भन्ने कुरालाई हेर्ने चाहिँ मुख्य कडी हो, यसलाई अङ्कमा भन्दा पनि। त्यसले त तुलनात्मक रूपमा अन्य विद्यालयको नतिजा जे छ त्योभन्दा त्यति नै नभए पनि त्योभन्दा कमजोर नतिजा छ भन्ने मैले चाहिँ आफूले महसुस गरेको छैन।
हजुर।
किन हामीसँग तालिम प्राप्त शिक्षक हुनुहुन्छ। अहिले पनि तपाईँहरूले भर्खरै पनि यो विद्यालयमा परिसरमा पस्दै गर्दा पनि देख्नुभयो होइन, 2 बजीको समयमा विद्यालय स्मुथली चलिरहेको अवस्था छ। त्यसैले होला अब त्यसलाई तुलनात्मक रूपमा हेर्दै जाने भने त पालिकाभित्रका त्यहाँदेखि अन्य विद्यालयहरू हेर्दै जाने भने होला, तर हामीसँग जे स्रोत छ, जे साधन छ र हामीले जे प्रयत्न गरेका छौँ त्यसअनुसार चाहिँ प्रतिफल प्राप्त गरेको हो। यसलाई अब गुणस्तरै नभएको भन्न अलिक सकिँदैन कि भन्ने मेरो आफ्नो बुझाइ मात्रै हो।
यो विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समितिले बाल अधिकारलाई र बाल मैत्री सिकाइलाई कसरी प्राथमिकता दिइरहेछ र कसरी कार्यान्वयन गरिरहेछ, यो पनि थोरै बताउनुहोस्।
हाम्रो यो हामीले दैनिक हाम्रो जुन दैनिक कार्यतालिका छ त्यो दैनिक कार्यतालिकामा चाहिँ हामीले प्रत्येक हप्तामा एकपल्ट बाल अधिकार सम्बन्धी कक्षा चाहिँ प्रत्येक विषयका शिक्षकहरूले अध्यापन गराउने, त्यसै गरी यो विपद व्यवस्थापन जस्ता विषयहरूलाई चाहिँ अध्यापन गराउने भनेर हाम्रो तालिकामा रहेको छ एउटा।
हजुर हजुर
दोस्रो कुरा के भने हामी विद्यालय व्यवस्थापन समितिको प्रत्येक बैठकमा चाहिँ बाल क्लबका प्रतिनिधिहरूलाई अनिवार्य रूपमा राख्ने गर्छौँ। हामीले जो रेकर्ड हेर्न पनि सकिन्छ होइन, राख्ने गर्छौँ। र हामी चुलाचुली गाउँपालिकाको वार्ड नम्बर 5 मा बाल अधिकारयुक्त विद्यालयको रूपमा घोषणा भइसकेर त्यसको कार्यान्वयनको रूपमा भइरहेको अवस्था हो। त्यो समय हामीले बाल अधिकारका सम्बन्धित जे जे विषयहरू हो, बाल विद्यालयमा बाल अधिकार सम्बन्धी जे विषयहरू चाहिँ गर्नुपर्ने हो अथवा बालबालिकालाई जुन जुन कुरामा सहभागी गराउनु पर्ने हो, जुन जुन कुरामा उनीहरूको विकासमा सहयोग गर्नुपर्ने हो, हामी सबैले गर्ने गरेका छौँ। समय समयमा उनीहरूकै चाहिँ सहयोगमा संयोजकत्वमा कार्यक्रमहरू आयोजना हुन्छ। हाम्रो बालमैत्री वातावरण छ। कुनै पनि विद्यार्थीसँग पनि तपाईँले अहिले भेट्नुभयो भने पनि हामीले गर्ने उनीहरूलाई गर्ने व्यवहार, हाम्रो माया सबै बालमैत्री छ, त्यो महसुस पनि गरिएको छ।
हजुर।
त्यसैले बाल अधिकार संरक्षणका लागि हामीले कुनै पनि कुरा, कुनै पनि कसुर बाँकी राखे जस्तो लाग्दैन। हामी त्यसमा निरन्तर काम गरि नै रहेका छौँ।
यो जुन सर हामी बाल मैत्री बाल अधिकारको कुरा गरिरहेका छौँ, त्यसमा दिवा खाजा पनि पर्छ र वाडा सरकार र पालिका सरकारहरूले दिवा खाजामा के कति गरिरहेका छन् त्यो पनि बताइदिनुहोस् न।
दिवा खाजाको लागि प्रति विद्यार्थी 20 रुपियाँका दरले सङ्घीय सरकारबाटै त्यो हामीलाई रकम आउँछ।
हजुर
अनि त्यही 20 रुपियाँको हाराहारीमा हामीले चाहिँ सामग्री खरिद गरेर विद्यालय आफैले बनाएर विद्यार्थीहरूलाई दिवा खाजा प्रदान गरिरहेछौँ।
हजुर
अब अहिलेसम्म दिवा खाजा खाँदै गरेका विद्यार्थीहरू सन्तुष्टै भएको हामीले महसुस गरेका छौँ। कोही कतैबाट त्यस्तो कम्प्लेन आएको जस्तो लागेको छैन।
हजुर
तर अब यति हुँदाहुँदै पनि अब यो मेरो विद्यालयको एउटा विद्यार्थी देख्दा थोरै भए पनि वास्तवमा सरकारले गरेको लगानी त ठुलो लगानी हो।
हजुर।
तर पनि खाजा भन्ने बित्तिकै 20 रुपियाँमा एकजना विद्यार्थीलाई खाजा भन्ने विषय अलिकति थोरै, अलि न्यूनतम होइन, थोरै नै हो कि जस्तो लाग्छ। तर पनि हामीले त्यसलाई सकेसम्म व्यवस्थापन गरेर प्रदान गरिरहेका छौँ।
हुन्छ सर, हजुरको व्यस्त कार्यतालिका हुँदाहुँदै पनि थोरै समय प्रदान गरिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ठिक छ, यहाँहरू आइदिनु भयो। विशेष गरी हामीले गर्दै गरेका प्रगति तपाईँहरूले आफ्नो आँखाले देख्नु भएको छ, देख्दै हुनुहुन्छ होइन प्रगति। अनि हामीसँग भएका कमजोरी पनि यहाँहरूले औँल्याएर चाहिँ हामीलाई सुधार्ने मौका पनि तपाईँहरूले दिनुपर्छ। र यो आइदिनु भयो, घुमिदिनु भयो र हाम्रा सबै कुरा देखिदिनु भयो। यहाँहरूले सकारात्मक कुराहरू सेयर गरेर केही सच्याउनु पर्ने कुराहरू छ भने हामीलाई औँल्याइदिनुको लागि र त्यस्ता केही विषयवस्तु भने हामी त्यसलाई चाहिँ आगामी दिनमा सुधार गर्न सधैँ तयार छौँ। त्यसरी तपाईँहरूको आगमनको लागि पनि धेरै धेरै विद्यालयतर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्,
धन्यवाद।